भारत संगठन राम्रो नभएको भए जनयुद्ध 10 वर्षसम्म चल्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशविरुद्ध षड्यन्त्र भइरहेकाले सचेत बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। झापामा राजावादीहरूको शक्ति प्रदर्शन, बिर्तामोडमा पूर्व राजाको भव्य स्वागत। जनताले वर्तमान नेताहरूको विकल्प खोजिरहेको सभापति रवि लामिछानेको दावी। पूर्व राजालाई गगन थापाको चुनौती, च्याखेदाउ नथापिकन सिधै खालमा आऊ, मूर्ति बेच्नेले धर्मको रक्षा गर्न सक्दैनन्। नदीजन्य पदार्थ ठेक्का नलागेपछि सुदूरपश्चिम सरकारले गर्यो कार्यविधि संशोधन। राजा पृथ्वीनारायण र महेन्द्रपछि अब दुर्गा प्रसाईको उत्पत्ति भएको र काठमाडौँवासीहरू भने आन्दोलनमा नआएको प्रति दुर्गा प्रसाईको आपत्ति। कोशी प्रदेश सभामा प्रतिस्थापन बजेट विधेयक सर्वसम्मतले पारित। जाजरकोट भूकम्पले क्षतिग्रस्त बनाएको सरकारी संरचना प्रदेश सरकारले निर्माण गर्ने। भूकम्प प्रभावित क्षेत्रमा अखिल क्रान्तिकारी भग्नावशेष पन्छाउनेदेखि टहरा निर्माणको काम गर्दै। कांग्रेस नेता प्रदीप पौडेलको नेतृत्वमा जाजरकोटमा 100 अस्थायी आवास निर्माण सम्पन्न। सुत्केरीको मृत्यु भएपछि जनकपुर प्रादेशिक अस्पतालमा तनाव। पिकनिकबाट फर्किएको बस दुर्घटनामा 3 जनाको मृत्यु, 12 जना गम्भीर घाइते। जसपाको गण्डकी प्रदेश र लिम्बुवान राष्ट्रिय समिति पुनर्गठन हुने। लमजुङका किसानले पाए अलैँचीको राम्रो मूल्य, किसानहरू हर्षित, 24 करोड आम्दानी। सरकारसँग श्रमिक संघ संगठनहरू आक्रोशित। पोखरामा भएको अन्तर्राष्ट्रिय क्रस कन्ट्रीमा नेपाली टोलीको वर्चस्व। राजनीतिमा सक्रिय भएर आफू अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्रीले सुझाव दिनुभएको एलिजा गौतमको भनाई। मकवानपुरको थानगरमा सुरु भयो था फिल्म फेस्टिभल। सलमान खानको आगामी फिल्म करण जोहरले निर्माण गर्ने। गोविन्द केसीलाई गलत गिरोहले चलाइरहेको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको दावी। दाङको तुलसीपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। खुकुरी उद्योगबाट वार्षिक 15 लाख रुपियाँ बढीको कारोबार गर्दै मापसे गरेर प्रहरी कुट्ने कांग्रेसका क्षेत्रीय सभापति पक्राउ। र सविता उप्रेती अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 को लागि छनौट। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 10 गते आइतबार, कार्तिक शुक्ल चतुर्दशी पूर्णिमा व्रत नोभेम्बर 26 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा राम्रो संगठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अगाडि बढ्न नसक्ने महसुस गरेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुशीराम पाख्रिनको छैटौं स्मृति दिवस तथा खुशीराम पाख्रिन स्मृति ग्रन्थ विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतमा राम्रो संगठन नबनाएको भए नेपालमा गणतन्त्र ल्याउने कुरा मुस्किल हुने उल्लेख गर्नुभयो। उहाँले भारतमा संगठन हुनुको कारणले नै आफूहरूले भूमिगत रूपमा नै धेरै सहयोग प्राप्त गरेको बताउनुभयो। उहाँले कार्यकर्तादेखि लड्ने योद्धाहरू समेत भारतबाट पाएको बताउनुभयो। उहाँले भारतमा भएका लाखौं नेपालीहरूलाई संगठित र आन्दोलन गर्ने कुराको भूमिका स्वर्गीय पाख्रिनले गरेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले भारतमा संगठन विस्तार गर्न राजनैतिक नेताहरूको भन्दा पनि पाख्रिन जस्ता सांस्कृतिक कर्मीहरूको भूमिका बढी महत्वपूर्ण हुने स्मरण व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले पाख्रिनको स्मृति ग्रन्थले भावी पुस्ताहरूलाई उहाँको योगदानको बारेमा बुझाउने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश विरुद्धको अहिलेको विभिन्न खाले षड्यन्त्र सुरु भएकाले पनि सचेत रहन नेपाली जनतालाई आग्रह गर्नुभएको छ। नेपाल सम्बत 1144 को अवसरमा एमाले काठमाडौँ महानगर कमिटिद्वारा आयोजित शुभकामना कार्यक्रममा उहाँले सो आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले भन्नुभयो, नेपाललाई अस्थिर बनाउनका लागि फाइदा लिन खोज्ने तत्त्वहरूले पुनः नेपालमा षड्यन्त्र सुरु गरेका छन्। जाति, धर्म र पहिचानको नाममा अराजकता मचाउने प्रयास गरिरहेका छन्। त्यसलाई परास्त गर्न सबै नेपाली एक ठाउँमा उभिनुपर्छ। मुलुकमा सरकार कमजोर हुँदा अनेक खाले शक्तिहरू सलबलाउने अवसर पाउनेको चर्चा गर्दै वर्तमान सरकार हरेक कोणबाट कमजोर भइसकेकाले पनि देशको रक्षाका लागि जनता नै अगाडि अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। देशको रक्षाका लागि एमाले नेतृत्व गर्ने शक्ति भएकाले पनि देशको सीमा, जनताको अधिकार सुनिश्चितताका लागि हर तवरबाट नेतृत्व गर्न सक्षम रहेको उहाँको भनाइरहेको छ। देशको लोकतान्त्रिक र गणतान्त्रिक चिट्ठामा परेर आएको व्यवस्था नभएको चर्चा गर्नुहुँदै उहाँले भन्नुभयो, मुलुक लोकतन्त्र र गणतन्त्रको र नेपाली जनताको खुन पसिना बगेर आएको व्यवस्था हो। यसलाई समस्या पार्न खोजिए तत्त्वहरू जुनसुकै अवस्थामा पनि परास्त गर्नेछौँ, त्यसको नेतृत्व एमाले गर्नेछ उहाँको भनाइ छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले बिर्तामोडमा भव्य स्वागत गरेका छन्। राजावादी नेता र प्रपाध्यक्ष राजेन्द्र लिङदेनको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट बिर्तामोडमा सर्वसाधारणहरू उतारिएको थियो। बिर्तामोडमा विभिन्न सांस्कृतिक झाँकीसहित पूर्व राजाको स्वागत गरिएको थियो। सो क्रममा राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाएका थिए। ठाउँ ठाउँमा नाराबाजी पछि पूर्व राजा कार्यक्रम स्थलमा पुग्नु भएको थियो। पूर्व राजा बिर्तामोडको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी हुनुभएको हो। राप्रपा अध्यक्ष लिङदेन सोही कार्यक्रमको तयारीका लागि 1.5 सातादेखि पूर्वी नेपालमा रहनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले नेपाली जनताले लोकतान्त्रिक व्यवस्थाको नभएर वर्तमान सरकारको नेताहरूको विकल्प खोजिरहेको बताउनु भएको छ। दुर्गा प्रसाईको आन्दोलनमा पनि त्यसको ज्वलन्त उदाहरण रहेको उहाँको भनाइरहेको छ। आन्दोलन आम जनताको राजनैतिक दल र सरकारप्रतिको निराशको पास रहेको लामिछानेको दावी रहेको छ। रौतहटको चन्द्रपुरमा शनिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले सरकारले लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान पहिचान गर्न नसकेकै कारण यस्तो समस्या उत्पन्न भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको कारण देश अर्थतन्त्रमा समस्या देखिए पनि सुधारका लागि उचित पहल नगरेका कारण आम नागरिकहरूमा निराशा छाएको उहाँले जिकिर गर्नुभएको छ। आम नागरिकहरूमा देशमा बढी नेता भएकै कारण देश बिग्रेको भनेर गयो अनि अहिले नागरिकहरू व्यवस्थाकै विरोधमा उत्रिएको लामिछानेको दावी छ। संसारको उत्कृष्ट व्यवस्था लोकतन्त्र भएको कारण यो व्यवस्थाको विरोध गर्नु हुँदैन, बरु यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने उहाँले विचार व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई च्याखेदाउ नथाप्न चेतावनी दिनुभएको छ। गुल्मीमा शनिबार आयोजित पार्टीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले राजतन्त्र फर्काउन मन भए चुनाव लडेर संविधान परिवर्तन गर्न उहाँले चुनौती दिनुभएको हो। महामन्त्री थापाले भन्नुभयो, नेपालको राजतन्त्र हामीले फालेको होइन, आफ्नै कर्मले फालिएको हो। माओवादीले हाम्रा साथीहरू काटिँदा माओवादीले कांग्रेस तह लगाउँछ भनेर सेना परिचालन गर्न नदिने यही राजा होइन र राजा फर्काउनुपर्छ भनेर केही आउँछ भने कांग्रेसका प्रत्येक साथीले भन्न सक्नुपर्छ। च्याखेदाउको खालमा नपस, राजालाई पनि भन्न चाहन्छु, महाराज च्याखेदाउको होइन, सिधै खालमा आऊ। बकाइदा भिट्न तयार छ कांग्रेस, दल खोल, चुनाव लडेर दुई तिहाई ल्याऊ र संविधान परिवर्तन गर। महामन्त्री थापाले राजाले धर्म जोगाउँछन् भन्ने भ्रममा नपर्न समेत आग्रह गर्नुभयो। मौका पर्दा मन्दिरमा मूर्ति चोर्नेले सनातन धर्मको रक्षा नगर्ने भन्दै उहाँले सनातन धर्मको संस्कृतिको रक्षा कांग्रेसले गर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गरेको छ। प्रदेश सरकारले निर्धारण गरेको रोयल्टी र 50% रकम अग्रिम तिर्नुपर्ने व्यवस्थाकै कारण नदीजन्य पदार्थ उत्खननको ठेक्का लाग्न नसकेको गुनासो स्थानीय तहले गरेका छन्। शुक्रबार बसेको सुदूरपश्चिमको मन्त्री परिषद बैठकले उक्त कार्यविधि संशोधन गर्न स्वीकृत ठेक्का रकमको 20% रकम अग्रिम भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको हो। ठेक्कामा सम्बन्धित फर्मले कबोल गरेको अङ्कको कर बापतको रकम भने स्थानीय तहलाई अग्रिम बुझाउनु पर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। सुदूरपश्चिमको आर्थिक मामिला मन्त्रालयका राजस्व शाखा प्रमुख धनबहादुर रोकायले नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 संशोधन गर्दै अग्रिम बुझाउनुपर्ने रकम 50%बाट 20%मा झारिएको बताउनुभयो। ठेकेदारले कबोल गरेको रकमको 50% अग्रिम बुझाउनुपर्ने प्रावधानका कारण कैलाली, कञ्चनपुर सहितका अधिकांश स्थानीय तहले नदीजन्य वस्तु उत्खननको ठेक्का लगाउन सकेका छैनन्। स्थानीय तहको गुनासोपछि कार्यविधि संशोधन गरेर प्रदेश सरकारले निकासा दिएको रोकाएको भनाइ छ। व्यवस्था पल्टाउने उद्घोषसहित जनविद्रोहको घोषणा गरेका दुर्गा प्रसाईले गणतन्त्रको जग हल्लिसकेको दावी गर्नुभएको छ। शनिबार सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै प्रसाईले आफूलाई म्यानमारकी नेत्री आङसान सुची जस्तै नजरबन्द गर्न खोजिएको आरोप लगाउनु भएको छ। प्रसाईले भन्नुभयो, यिनीहरू हल्लिसकेका छन्, यो संसदीय प्रणाली मस्किसकेको छ। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो। देश एकीकरण गर्न राजा महेन्द्रले देशलाई औद्योगिक युगमा लगिसकेका थिए। अब दुर्गा प्रसाईको उत्पन्न भएको छ। यो देशलाई विकास मार्गमा लैजान्छ। अब कुनै पनि बेला यो समय मुना चियाको हो भनिन्थ्यो भने अब यो समय दुर्गा प्रसाईको भन्ने बेला आएको छ। प्रसाईले राजावादी भन्नेहरू पनि दुर्गा प्रसाई लोकप्रिय भयो भनेर कोठै बैठक गरिरहेको भन्दै राजावादी होइन राष्ट्रवादी बनेर आउन अभियानको लागि आफू आग्रह गरेको बताउनुभयो। उहाँले मूलधारका पत्रकारलाई युट्युबबाट सिक्न पनि सुझाव दिनुभएको छ। उहाँले पुस मसान्तरभित्र देश टाट पल्टिने भन्दै काठमाडौँवासी बिउझन पर्ने बताउनुभयो। उहाँले काठमाडौँवासी आन्दोलनमा नआएकोमा असन्तुष्टि जनाउँदै उनीहरू अझै नबुझेको र घरको लाल पूर्जा माडवारीको हातमा पुग्ने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, काठमाडौँवासी हो, तिमीहरूलाई लाज त लाग्या होला नि, कट्टु खुस्केर गइसक्यो, लाज हातले छोपेर म त खुसी छु भन्दै साथीहरू हो, अब थाहा पाउनुहुन्छ पुस मसान्तरपछि काठमाडौँवासीहरू तिमीहरूले बिउजिँदा तिम्रो हातमा लोटा र केही माडवारी तस्करहरूको हातमा तिम्रो घरको लाल पूर्जा हुनेछ। तिमीहरूलाई मैले सम्झाउन खोजे, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर तपाईहरूको होस खुलोस्। 70% सटर बन्द भइसके, यी घरहरू अब खाली हुन्छन्, भाडामा बस्ने मान्छे पाइँदैन, उहाँको दाबी छ। कोशी प्रदेश सभाले प्रतिस्थापन गरेको विधेयक सर्वसम्मत पारित गरेको छ। बैठकमा कोशी प्रदेश आर्थिक अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको विधेयक, कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 र कोशी प्रदेश विनियोजन अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 80-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने व्यवस्था सम्बन्धमा गर्न बनेको विधेयक 2080 सर्वसम्मत पारित भएको हो। सो प्रस्ताव मुख्यमन्त्री केदार कार्कीको प्रदेशसभा निवाली 2074 को पहिलो संशोधन समेत नियम 93 को उपनियम 1 बमोजिम सदनमा पेश गरिएको थियो। सो प्रस्तावलाई उपसभामुख सृजना दनुवारले निर्णयार्थ प्रस्तुत गर्दा सदनले सर्वसम्मतले पारित गरेको हो। मुख्यमन्त्री कार्कीले प्रतिस्थापना विधेयक अनुसार चालु आर्थिक वर्षका लागि कुल 36 अर्ब 70 करोड 87 लाख 25 हजार रुपियाँ बजेट, पुँजीगत खर्च 20 अर्ब 38 करोड 50 लाख 82 हजार र चालुतर्फ खर्च 16 अर्ब 31 करोड 36 लाख 43 हजार रुपियाँ विनियोजन भएको छ। बजेटमा 3 करोड 47 लाख 85 हजार रुपियाँ थप व्यवहार हुने उल्लेख गरिएको छ। जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने भएको छ। सरकारी कार्यालय, विद्यालय, प्रहरी कार्यालय, खानेपानी सिंचाई आयोजनामा भएको क्षति प्रदेश सरकारले निर्माण गर्ने कार्ययोजनाका साथ नियमित छलफलमा रहेको आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले जानकारी दिनुभएको छ। भूकम्पले सबैभन्दा जाजरकोट र रुकुम पश्चिममा क्षति पुर्याएको छ। भूकम्पले कर्णालीका 54वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयबाट नै अस्थायी प्रहरी चौकीसम्म भूकम्पले क्षति बनाएको कर्णाली प्रहरी प्रमुख नायक महानिरीक्षक भीमप्रसाद ढकालको भनाइरहेको छ। जाजरकोटमा 33, रुकुम पश्चिममा 12, सल्यानमा 3, जुम्लामा 4वटा, कालीकोटमा 2वटा प्रहरी भवनमा क्षति पुगेको प्रमुख ढकालको भनाइरहेको छ। जाजरकोट जिल्ला प्रहरी कार्यालयको 4वटा भवन पनि भत्किएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका 200 नेता कार्यकर्ता यति बेला जाजरकोटमा भूकम्प प्रभावित क्षेत्रमा सक्रिय रहेका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चसिंह नेतृत्वको विद्यार्थी नेता कार्यकर्ताहरू प्रस्तावित क्षेत्रमा खटिएका हुन्। उनीहरूले भूकम्पबाट ध्वस्त भएका घरहरू पन्छाउने, पीड़ितका लागि अस्थायी टहरा निर्माण गर्नेदेखि भत्किएका संरचनाहरूको काम गरिरहेका छन्। अध्यक्ष सिंह यति बेला कर्णालीबाट विद्यार्थी टोली खटिसकेको र भोलिसम्म लुम्बिनीबाट पनि विद्यार्थी टोली प्रभावित क्षेत्रमा खटिने बताउनु भएको छ। अबको एक महिना जनताको संकटको सारथी भएर अखिल क्रान्तिकारी पुनर्निर्माणको काममा सक्रिय हुने उहाँको भनाइ छ। संगठनका केन्द्रीय पदाधिकारीहरू पनि प्रभावित क्षेत्रमा खटिएका छन्। हामी अहिले जनताको घरमा पुगेका छौं। सबैभन्दा बढी सहयोग के आवश्यक हो उस सँगसँगै काम गरेका छौं र चाहना अनुसार काम गर्नेछौं, अध्यक्ष सिंहले भन्नुभयो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा जाजरकोट पुगेको टोलीले स्थानीयका 100 अस्थायी आवासको आधारभूत संरचना निर्माण सम्पन्न गरेको छ। पार्टीको निर्णय अनुसार पौडेल नेतृत्वको टोलीले नलगाड नगरपालिका वडा नम्बर 5 स्थित रघुनाथ टोलमा मंगलबारबाट अस्थायी टहरा निर्माणको काम थालेको थियो। टोलीले शुक्रबारसम्म श्रमदान गरेर 100वटा अस्थायी आवासको आधारभूत संरचना निर्माणको सहयोग गरेको महासमिति सदस्य सुशील भट्टले जानकारी दिनुभएको हो। भूकम्पपछि क्षतिग्रस्त भएका केही घरहरूको भग्नावशेष पन्छाउन समेत उक्त टोली शनिबार काठमाडौँ आइपुगेको छ। टोलीमा पौडेल सहित दिल्लीराम सुवेदी, दीपक बाबु कणेल, भगवती रेग्मी, सुभाष घिमिरे, पुष्प बस्नेत, महेश शाह, छवि पन्त, सुशील भट्ट लगायतका नेता कार्यकर्ता रहेका थिए। गत सोमबार बिहान सभापति शेरबहादुर देउवाको निवास धुम्बराईमा बसेको पदाधिकारी बैठकले अस्थायी आवास बनाउन स्वयंसेवक खटाउने निर्णय गरेसँगै पौडेल नेतृत्वको पहिलो टोलीले भूकम्प प्रभावित क्षेत्रमा गएको थियो। कांग्रेस इन्जिनियर डकर्मी सहितको 25वटा टोली भूकम्प प्रभावित क्षेत्रमा पठाएर अस्थायी टहरा बनाउन सहयोग गर्ने निर्णय अनुसार अन्य टोली पनि प्रभावित क्षेत्रमा सक्रिय रहेका छन्। नेता पौडेलका अनुसार टोलीले 100वटा अस्थायी घर निर्माण गरेर श्रमदान गरेपछि आवासका लागि चाहिने जस्तापाताको अभावका कारण स्थानीय स्रोत साधनको प्रयोग गरेर सुरक्षित बनाउने कार्य भएको बताउनुहुन्छ। आवास निर्माणको सरकारी मापदण्ड बने अनुसार नै सो अनुसार समयमा नै प्रभावित रकमहरू पाउन नसक्दा समस्या भएको उहाँको गुनासो छ। प्रादेशिक अस्पताल जनकपुरमा एक प्रसुति महिलाको मृत्यु भएको छ। महोत्तरीको मटियानी नगरपालिका 3 बर्दाहाकी 25 वर्षीय तजबुल खातुनको मृत्यु भएको हो। मृतकका भाइ पर्ने मोहम्मद सकिर राइनका अनुसार शुक्रबार दिउँसो सुत्केरी व्यथा लागेपछि खातुनलाई जनकपुरको वैदेही हस्पिटलमा लगिएको थियो। वैदेही लगायतका अन्य निजी हस्पिटलहरूले भर्ना नलिएपछि प्रादेशिक अस्पताल जनकपुरमा राति 8 बजे पुर्याएपछि चिकित्सकले शल्यक्रिया गरेको थियो। शल्यक्रिया मार्फत छोरा जन्माएकी तजबुलको शनिबार बिहान रक्तस्राव भएर मृत्यु भएको जनाइएको छ। उनले चिकित्सकले लापरवाही गर्दा मृत्यु भएको दावी गर्दै चिकित्सक फरार भएको आरोप लगाएका छन्। घटनाले अहिले प्रादेशिक अस्पतालमा पनि तनाव स्थिति रहेको छ। यता प्रादेशिक अस्पतालका निर्देशक डाक्टर रमनेश्वर पण्डितले तजबुलको उपचारमा कुनै पनि प्रकारको लापरवाही नभएको दावी गरेका छन्। उदयपुरमा पिकनिकबाट फर्किएको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शनिबार दिउँसो अन्दाजी 1 बजेको समयमा उक्त दुर्घटना भएको र अन्य 37 जना घाइते भएका हुन्। बसमा सवार 40 जना रहेका थिए। मृत्यु हुनेमा बस चालक समेत रहेको उदयपुरको प्रहरी नायक परीक्षक हरिनन्द चौधरीको भनाइरहेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 12 जनालाई विराटनगर पठाएको र अन्य 25 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको डीएसपी चौधरीको भनाइरहेको छ। उदयपुरको गाउँपालिका 7 अँधेरी झरना नजिकै दुर्घटना हुँदा बस चालक त्रियुगा नगरपालिका 5 का चालक 40 वर्षीय भिखन चौधरी, त्रियुगा 6 का 7 वर्षीय सम्या चौधरी र 11 वर्षीय विकास चौधरीको मृत्यु भएको उनको भनाइरहेको छ। त्यहाँको अन्नपूर्ण सेकेन्डरी बोर्डिङ स्कुलको प्र 05 001 ख 0044 नम्बरको बस दुर्घटनामा परेको थियो। चालकले तेल हाल्न भनी झुक्क्याएर पिकनिकका लागि बस लिएर गएको बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले शनिबार प्रदेश र राष्ट्रिय सहमति पुनर्गठन गरेको छ। गण्डकी प्रदेश समिति र पहिचान समिति मध्ये लिम्बुवान राष्ट्रिय समितिले पुनर्गठन गर्न लागेको पार्टी केन्द्रीय प्रचार प्रसार तथा प्रसारक विभाग प्रमुख पूर्ण बस्नेतको भनाइरहेको छ। उहाँका अनुसार पार्टी सञ्चालन गरेको 3 महिने पार्टी विस्तार तथा सुदृढीकरण अभियान अन्तर्गत संगठन गठन, पुनर्गठन तथा रूपान्तरणको कार्यक्रम अन्तर्गत बाँकी रहेको प्रदेश र राष्ट्रिय समिति पुनर्गठन हुन लागेको हो। अलैँचीको हब बन्दै गरेको लमजुङका किसानहरूले अलैँचीको दाना बिक्री गरेर 24 करोड़ रूपियाँ आमदानी गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका अनुसार जिल्लामा उत्पादित 251 मेट्रिक टन अलैँची दाना बिक्रीबाट यस वर्ष यतिका रकम आमदानी भएको हो। आर्थिक वर्ष 80-81 अलैँचीको दाना बिक्रीबाट सो रकम आमदानी भएको परियोजना कार्यान्वयन इकाइका लमजुङका कृषि अधिकृत हरिबहादुर मेजारले जानकारी दिनुभयो। यहाँ विक्रम सम्वत 2041बाट अलैँची खेती विस्तार हुँदै आएको छ। अधिकृत मेजारका अनुसार यस वर्ष जिल्लाका किसानहरूले प्रति किलो 1200 का दरले अलैँची बिक्री गरेका थिए। गत वर्ष 380 मेट्रिक टन अलैँचीको दाना बिक्रीबाट 20 करोड़ रुपियाँ आमदानी भएको थियो। आर्थिक वर्ष 79-80मा प्रति किलो अलैँची कम्तीमा पनि 550 रुपियाँदेखि 700 सम्म बिक्री भएको थियो। उत्पादनका हिसाबले अलैँचीको दाना उत्पादन घटे पनि मूल्य वृद्धि हुँदा जिल्लाका किसानले यस वर्ष हालसम्मकै बढी आमदानी गरेका छन्। श्रमिक संघ संगठनले जलवायु परिवर्तन सम्बन्धी छलफलमा सहभागी नगराएको उल्लेख गर्दै सरकारप्रति असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेस निकट नेपाल ट्रेड युनियन कांग्रेस एनटीयुसी, एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जिफन्ट, माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुफ लगायतका सरकारवाला संघ संगठनले जलवायु परिवर्तनका लागि श्रमिक सबैभन्दा धेरै मारमा पर्दा पनि उनीहरूको समस्या समाधानका निमित्त छलफल समेत सहभागी नगराइएको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार ललितपुरमा आयोजित सरकारवालासँगको छलफलमा बोल्दै सत्तारूढ कांग्रेस निकट एनटीयुसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनले ल्याउने विपद न्यूनीकरणका लागि श्रमिकहरूको एजेन्डा अगाडि बढाउन सरकारसँग घनीभूत छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको मारमा परेका श्रमिकहरूको एजेन्डा अगाडि बढाउनु पर्नेमा सरकार एक्लै हिँड्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। पोखरामा आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडमा नेपाली टोलीले वर्चस्व राखेको छ। शनिबार आयोजित प्रतिस्पर्धामा नेपाली टोलीले उपाधि जितेको हो। 40 किलोमिटर प्रतिस्पर्धामा नेपाली जोडी सुमन कुलुङ, इन्द्रमान नेम्बाङ र रमेश लिम्बुको टिम प्रथम हुँदै नगद 3,60,000 नगद र पदक तथा प्रमाणपत्र जित्न सफल भयो। पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड र नेपाल स्थित चिनिया राजदूतको संयुक्त आयोजनामा पोखरामा आयोजित प्रतिस्पर्धामा श्राइबी महर्जन, महेश थारू र बसन्त थारूको टिम दोस्रो भएको छ। 40 किलोमिटर प्रतिस्पर्धामा नेपाली टोलीले तेस्रो स्थान प्राप्त गरेको छ। श्रीकाश राई, तिलक सुनवार र केसरी थापा मगर नेपाली सेनाको टोलीले तेस्रो स्थान प्राप्त गरेको हो। चिनिया टोली भने चौथो स्थानमा रह्यो। लिन सिआङजी, याङ चुन्चेहाङ र होङ क्विङ चौथो स्थानमा रहेको र अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड पूरा गरेका हुन्।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिनेत्री एवं नागरिक उन्मुक्ति पार्टीका नेत्री एलिजा गौतमलाई सक्रिय रूपमा अगाडि बढ्न सुझाव दिनुभएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेकी गौतमलाई प्रचण्डले युवा पुस्ता निष्क्रिय भएर बस्न नहुने बताउँदै राजनीतिमा सक्रियका साथ अगाडि बढ्न सुझाव दिएको भेटपछि गौतमले जानकारी दिएकी छन्। झण्डै एक घण्टा भएको कुराकानीमा प्रचण्डले समसामयिक राजनीतिक विषयमा कुरा गर्दै राजनीतिमा अगाडि बढ्न प्रचण्डले आफूलाई प्रेरित गरेको उनको भनाइरहेको छ। उनले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भनिन्, तपाईँ जस्तो युवा मान्छे निष्क्रिय बस्नु हुँदैन, राजनीतिमा अगाडि बढ्नुपर्छ, यसरी चुप लागेर बस्नु हुँदैन, अगाडि बढेर देशको लागि केही गर्नुपर्छ। तपाईँ माओवादीमा प्रवेश गर्न लाग्नु भएको हो भन्ने प्रश्नमा गौतमले अहिले तत्काल बारेमा भने यो निश्चित नभए पनि भविष्यमा सो कुरा सम्भव हुन सक्ने उल्लेख गरेकी छन्। गौतमले इलाम क्षेत्र नम्बर 2 मा रिक्त स्थानीय चुनावमा लड्ने बताउँदै आएकी छन्। उत्तर मकवानपुरको थाहा नगरपालिकालाई मिनी फिल्म सिटी बनाउने उद्देश्यको साथ शनिबारबाट नगरपालिकामा पनि पहिलो थाहा फिल्म फेस्टिभल सुरु भएको छ। थाहा नगरपालिकाको इन्द्रेणी चौर क्षेत्रमा रहेको जेसिस हलमा सुरु भएको फिल्म फेस्टिभलको उद्घाटन गर्दै बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले फेस्टिभलले थाहाको पर्यटन प्रवर्धनका साथै मिनी फिल्म सिटी निर्माणको उद्देश्य पूरा हुने बताउनु भएको छ। काठमाडौँमा सिमाना रहेको थाहा नगरपालिकाको प्राकृतिक तथा सांस्कृतिक रूपमा धनी भएको भन्दै मन्त्री चित्रकारले सरकारले फिल्म उद्योगलाई व्यवस्थित बनाउँदै फिल्म सिटीको अवधारणा अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। सलमान खानको आगामी फिल्म the bull Karan जोहरको प्रोडक्सन हाउसको ब्यानरमा बन्ने भएको छ। यस फिल्मलाई निर्देशक विष्णुवर्धनले निर्देशन गर्नेछन्। यो दोस्रो पटक हो जब सलमान र करण सँगै काम गर्दैछन्। यसअगाडि सलमान आफ्नो फिल्म कुछ कुछ होता हैमा देखिएका थिए। यद्यपि यो फिल्म उनको स्क्रिन टाइम कम रहेको थियो। आगामी प्रोजेक्टमा किक 2 र दवाङ 4 को नाम पनि समावेश गरिएको छ। निर्देशक सुरज बडजात्याको पारिवारिक मनोरञ्जनात्मक फिल्ममा पनि सलमान देखिनेछन्। डब्लु फिल्ममा सलमान अर्धसैनिक अफिसरको भूमिकामा देखिनेछन्, जसको तयारीका लागि उनले तौल घटाउन थालेका छन्। फिल्मको पहिलो सेड्युल छायाङ्कन नोभेम्बर अन्तिमबाट सुरु हुन सक्छ। यो कुरा सलमान आफैले एक अन्तर्वार्तामा खुलाएका छन्। फिल्मको शेरशाह निर्देशक विष्णुवर्धनको पहिलो निर्देशित फिल्म रहेको बुझिएको छ। यही फिल्मका लागि उनी यस वर्षको राष्ट्रिय अवार्डमा स्पेशल जुरी अवार्डबाट सम्मानित भए। अवार्ड पाएपछि विष्णुवर्धनले पीटीआईसँगको कुराकानीमा आफूको करण जोहरसँग आफ्नो अर्को प्रोजेक्टमा काम गर्न लागेको पुष्टि गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा शिक्षा सुधार अभियन्ता गोविन्द केसीलाई गलत गिरोहले सञ्चालन गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार राष्ट्रिय ट्रमा सेन्टरमा आयोजित कार्यक्रममा उहाँले केसीलाई गलत माग लिएर अनसन बस्ने गरेको आरोप लगाउनु भएको छ। उहाँले केसीले अनसन बसेपछि चिकित्सकहरूले समर्थन गरेकोमा पनि आपत्ति जनाउनु भएको छ। म अनसन बसिदिन्छु भन्नुहुन्छ एकजनाले, उहाँ बस्नु भएपछि तपाईँ डाक्टरहरूले फेरि सेतो कोट लगाएर उहाँको बचाउमा हिँडिहाल्नुहुन्छ। किन हिँडेको भनेर मैले सोधे, साथीहरूले काम चाहिँ गल्ती थियो तर हामी हिँड्नै पर्यो, अनि किन हिँड्या भने त ज्यान जोगाइदिन्न, मान्छे मर्न लाग्यो भनेर, त्यस्तो पनि कुरा हुन्छ र मन्त्री बस्नेतले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, यो देशका लागि अहित छ, नेपाली जनताको लागि अहित छ, हामीले यो काम गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो, तर तपाईलाई सञ्चालन गर्ने गिरोह गलत छ, किनकि त्यो तपाईँले पत्याइराख्नु भएको छ। अब भन्नुपर्छ तपाईँहरूले होइन, यो अभियान अगाडि बढ्दा तपाईँहरू उल्टे कोल्टे हुन थाल्नुभयो भने तपाईँहरू पनि कारबाहीमा पर्नुहुन्छ, मन्त्री बस्नेतको भनाइ छ। दाङको तुलसीपुरमा मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा मोटरसाइकल चालक कैलालीको लम्कीचुहा नगरपालिका 8 कुन्ती खेतका 24 वर्षका विकास भण्डारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवीन्द्र मल्लले जानकारी दिनुभएको हो। दुर्घटनामा गम्भीर घाइते भएका भण्डारीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको सदरमुकाम खादबारी नगरपालिका 1 स्थित बुद्ध चोकमा रहेको राजखुकुरी उद्योगले पुर्ख्यौली पेसालाई आधुनिकीकरण गरेर लाख रुपियाँ भन्दा बढी कारोबार गरेको जनाइएको छ। राजखुकुरी उद्योग पुर्ख्यौली पेसालाई उद्योगमा विकसित गरेको हो। राजखुकुरी उद्योगले खुकुरी उत्पादन गरेर बजारमा बेचेर वार्षिक 15 लाख रुपियाँ भन्दा बढी कारोबार गरिरहेको छ। करिब 30 वर्ष अगाडि स्थापना भएको राजखुकुरीले चितल्याङ, सिरुपाते खुकुरी, खुडा, तरबार जस्ता विभिन्न खालका खुकुरी उत्पादन गरिरहेको राज दर्नालको भनाइरहेको छ। देश विदेशमा पहिचान बनाएको खुकुरीले दक्ष कारीगर अभावमा माग अनुसारको उत्पादनमा भने समस्या भएको सञ्चालक दर्नालको भनाइरहेको छ। पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभावले खुकुरी बनाउने कारीगर पेसा लोप हुँदै गएको अवस्थामा रहेको उहाँको भनाइरहेको छ।
मादक पदार्थ सेवन गरी प्रहरीलाई हातपात गर्ने नेपाली कांग्रेस बागलुङ क्षेत्र नम्बर 1 ख का सभापति दलबहादुर श्री सहित दुईजना पक्राउ परेका छन्। बिहिबार राति बागलुङको जयमनी नगरपालिका 1 कुस्मेसेरा बजारमा मादक पदार्थ सेवन गरी ड्युटीमा खटिएका प्रहरी कर्मचारीले अभद्र व्यवहार हातपात गर्ने 40 वर्षीय श्रेष्ठ र 35 वर्षीय निर्मल राणालाई बागलुङ प्रहरीले पक्राउ गरेको हो। मादक पदार्थ सेवन गरी होहल्ला गरिरहेको अवस्थामा ड्युटीमा खटिएको प्रहरी टोलीले सम्झाइ बुझाइ गर्दा ड्युटीमा खटिएका प्रहरी अभद्र व्यवहार गरेको भनेको र उनीहरूलाई पक्राउ गरिएको बागलुङका डीएसपी मदन केसीले जानकारी दिनुभयो। सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा तथा नैतिकता विरुद्धको कसुरमा मुद्दा चलाइएको पनि डीएसपी केसीको भनाइ छ। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय बागलुङबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अटिजम भएका बालबालिका बारेमा अभियान चलाइरहेकी सविता उप्रेती यस वर्षको अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कारका लागि छनौट हुनुभएको छ। भारतीय मानवाधिकार परिषदले हरेक वर्ष प्रदान गर्दै आइरहेको पुरस्कार यस वर्ष उप्रेतीलाई प्रदान गर्न लागेको हो। परिषदले पुरस्कारमा छनौट भएको बारेमा पत्र पठाएको र आउँदो डिसेम्बर 10 मा पुरस्कार प्रदान गर्ने उप्रेतीले जानकारी दिनुभयो। अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत उप्रेतीलाई पुरस्कारको लागि छनौट गरेको भारतीय मानवाधिकार परिषदले जनाएको छ। यो पुरस्कार मानवाधिकार परिषदको सबैभन्दा प्रतिष्ठित मानवाधिकार पुरस्कार हो। उप्रेतीले 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरेर अटिजम भएका बालबालिकालाई पढाउँदै आउनु भएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।